लम्सुवाघाटको पक्की पुल नबन्दाखेरि त अब उस्तै हो नि, पक्की पुल बन्ने हो भने लगभग अब 3 रुपियाँ 4 रुपियाँ किलो प्रति किलो सस्तो नै पर्थ्यो सामान। अब पुल बन्ने चाहिँ अब धेरै ठाउँमा भने तापनि एउटा पनि पुल नबन्नेकोले गर्दाखेरि अब सामान ओसार पसार गर्न, अब मान्छे आवत जावत गर्न नै धेरै कठिन हुन्छ।
अरुण पारीको जिल्ला हाम्रो भोजपुर जिल्ला जस्तो भएको छ। अब हाम्रै जिल्लामा धेरैवटा चाहिँ नि के अरे धेरैजना नेताहरू हुनुहुन्छ, ठाउँ ठाउँमा पुग्नु पनि भएको छ। तर पुगे तापनि अब के कारणले हो, न चाहिँ नि हामी चाहिँ अरुण पारीको जिल्ला भएर भएको जस्तै हामीलाई चाहिँ नि सबै कुराले चाहिँ ठगी भएको हो कि के हो। अब पुल नभएकोले हामीलाई धेरै कुरामा असहज छ। यो चाहिँ अब हामीलाई दिङ्लावासी सङ्खुवासभावासी भन्दा पनि हामीलाई चाहिँ यो चाहिँ नि हामीलाई भगवान्ले नै ठगेको हो कि जस्तो पनि लाग्छ मलाई। किनकि यत्रो वर्ष भइसक्यो लमसङमा पुल बनाउने भनेर कति सङ्घर्ष गर्यो। 64 सालमा शिलान्यास भएको पुल त्यो त्यत्तिकै स्थगित भएर पुल बनाइदिएदेखि धेरै नै राम्रो हुने थियो र धेरै नै चाहिँ नि के अरे राम्रो मात्रै नभएर दिङ्लावासीलाई भोजपुर र सङ्खुवासभा जोड्ने पुल हामी भोजपुरेवासी पनि अब राजधानीसम्म पुग्नलाई सहज तरिकाले पुगिन्थ्यो। उताको सामानहरू ओसार पसार गर्नलाई सहज हुन्थ्यो। अहिले दिङ्लामा सङ्खुवासभाको भन्दा केही मूल्यमा त बढी छ नि त हाम्रो, जस्तै अब बोकेर तार्नु परेछ र पुल भए धेरै नै राम्रो हो।